नायिका रेखा थापाको निर्माणमा निर्मित चलचित्र रुद्रप्रियामा समावेश गीत घरिघरि बोल रहेको गीत आजबाट युट्युबमा सार्वजनिक भएको छ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउने सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा शब्द सङ्गीत सुरेश अधिकारी, बबिना प्रधानको स्वर रहेको छ। सरस्वती थापा र आर्यन फिल्म्सको निर्माणमा बनेको यस चलचित्रमा एमके पौडेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। चलचित्रमा सञ्जय लामाको छायाङ्कन, सुरेश अधिकारी, अर्जुन पोखरेल र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ।
घरि घरि आउँछ तिम्रो याद है निर्मोही, भोलै जाऊ भोलै जाऊ भोलै जाऊ तिमीसँगै तिम्रो याद, भोलै जाऊ भोलै जाऊ भोलै जाऊ तिमीसँगै।
मङ्सिर 15 गतेलाई प्रदर्शन मिति तय गरेको Satya Swarup entertainment, Mauri entertainment, black pepper studio, ABC and ARC grandson films प्रोडक्सनले संयुक्त रूपमा निर्माण गरेको चलचित्र 7.5 को ट्रेलर सार्वजनिक भएको छ। राते काइलाको उपनामले चर्चित अभिनेता सुनिल थापा प्रस्तुतकर्ता रहेको उक्त चलचित्रले भारतले लगाएको नाकाबन्दीको समयमा एक पत्रकारले भोगेको कथालाई उठान गरिएको बताइएको छ। चलचित्र 7.5मा पत्रकारको भूमिकामा गायकबाट नायक बनेका सत्यराज आचार्यलाई देख्न पाइनेछ। चलचित्रमा सत्यराज आचार्यको साथमा सुनिल थापा, मेनुका प्रधान, सुप्रिया, कामेश्वर चौरासिया लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्र 7.5मा साप्तेन भुटियाको पटकथा सम्पादन र निर्देशन, अनिश तामाङको छायाङ्कन, सत्यस्वरूपको सङ्गीत रहेको छ। रुमानी सपना बोकेर विदेशिएको युवा, उसको भोगाई र त्यसले घर समाजमा आउने परिस्थितिलाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको चलचित्र उल्झनको नेपालको सम्पूर्ण छायाङ्कन सकिएको निर्माण पक्षले बताएको छ। ध्रुवदत्त, रजनी केसी, बेनी ढुङ्गाना, दिनेश शर्मा, रामचन्द्र अधिकारी लगायत कलाकारहरूको अभिनय उक्त चलचित्रमा रहेको छ। चलचित्रले समाजको ज्वलन्त कथा बोकेको र निर्माण प्रक्रियामा विशेष ध्यान दिएकाले दर्शकहरूले चलचित्र मन पराउनेमा निर्माण पक्ष ढुक्क रहेको बताइएको छ। अङ्ग्रेजी नयाँ वर्षको सेरोफेरोमा बेलायत र बेल्जियममा वर्ल्ड प्रिमियर गरिने उक्त चलचित्रको छायाङ्कन पनि बेलायत र बेल्जियममा गरिएको छ। तेजेन्द्र कणेलको प्रस्तुति र राजु अधिकारीको निर्देशन रहेको उक्त चलचित्रमा निर्माताहरू नवीन अधिकारी, सन्तोष अधिकारी र हरि कार्की एवं युके प्रोड्युसरमा नारायण ढुङ्गाना रहेका छन्। गत शुक्रबारबाट प्रदर्शनीमा आएको साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिन मान बनिया, सलोन बस्नेत लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको र नायिका झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 2 दोस्रो हप्तामा प्रवेश गरेको छ। पहिलो साता आक्रामक व्यापार गरेको चलचित्रले दोस्रो हप्तामा पनि मल्टिप्लेक्सका केही सो पाएको छ भने सिंगलमा पनि चलिरहेको छ। त्यस्तै आजबाट 2 रुपैयाँका लागि हुने ग्याङ फाइटको कथालाई कमेडी शैलीमा प्रस्तुत गरिएको चलचित्र 2 रुपैयाँ पनि प्रदर्शनीमा आएको छ। चलचित्र निर्देशनमा आफ्नो छुट्टै छाप छाडेका निर्देशक निश्चल बस्नेत अभिनीत चलचित्र 2 रुपैयाँ काठमाडौँ लगायत देशभरका मल्टिप्लेक्स हलमा उच्च शोका साथ प्रदर्शनी आरम्भ गरेको छ। उक्त चलचित्रले व्यापारमा पनि नयाँ रेकर्ड राख्ने अड्कल काटिएको छ। असीम शाहको निर्देशनमा तयार भएको यो चलचित्रमा निश्चल बस्नेत, आसिफ शाह, मेनुका प्रधान, टीका पहाडी लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा समावेश कुटुमा कुटु बोलको गीत अहिले सर्वाधिक चर्चामा रहेको छ। यो गीतका कारण पनि चलचित्रलाई फाइदा पुग्ने विश्लेषण गरिएको छ।